संक्षिप्त कर बिजक भनेको के हो र कुनै पनि व्यवसायले संक्षिप्त कर बिजक जारी गर्दा अथवा आफूले लिँदा ध्यान दिनुपर्ने कुराहरू के के छन् त्यसको बारेमा आजको यो भिडियोमा छलफल गरौँ है त। भ्याटमा दर्ता भएका हरेक व्यवसायीले आफूले सामान बेच्दा भ्याट बिल काट्नुपर्ने हुन्छ। भ्याट बिल काट्दा खरिदकर्ताको नाम के हो, खरिदकर्ताको प्यान अथवा भ्याट नम्बर कति हो, खरिदकर्ताको एड्रेस के हो, हामीले जतिको सामान बेच्यौँ त्यसमा कति भ्याट उठायौँ भन्ने कुरा त्यो भ्याट बिलमा मेन्सन गर्नुपर्ने हुन्छ। अब होलसेलमा कारोबार गर्ने व्यवसायको लागि यो काम अलि सजिलै होला, किनभने उनीहरूको बिलको एमाउन्ट ठुलो हुन्छ, नम्बर अफ पार्टी कम होला। तर रिटेलमा कारोबार गर्ने कुनै व्यवसायी छ जसले खुद्रा व्यवसाय गर्छ, जस्तै उदाहरणको लागि भाटभटेनी हेर्नुहोस् त, जहाँ हरेक दिन हजारौँ कस्टमरहरू आउँछन् र कस्टमरले किन्ने सामानको एमाउन्ट पनि थोरै थोरै हुन्छ। कसैले 400 को किन्ला, 500 को किन्ला, 1000 को किन्ला, 2000 को किन्ला। एभ्री टाइम यसरी सामान बेच्दा, खुद्रामा सामान बेच्दा बायरको इन्फर्मेसन, प्यान नम्बर, उसको एड्रेस, नाम मेन्सन गर्दै भ्याट बिल काट्न थालियो भने हामीलाई समय पनि बढी लाग्छ। त्यसैले खुद्रामा कारोबार गर्ने, रिटेल कारोबार गर्ने व्यवसायीले यसरी हरेक बिक्रीमा डिटेल बिल काट्न गाह्रो हुने भयो, थोरै थोरै एमाउन्टको बिल छ भनेर कर कार्यालयमा गएर कर अधिकृत समक्ष निवेदन दिएर म अलिकति सिम्प्लिफाइड बिल इस्यु गर्छु, बायरको डिटेल, बायरको प्यान नम्बर, यो सबै कुरा हामीले हरेक बिलमा लेख्नलाई गाह्रो हुने भयो, त्यसैले अलिक सिम्प्लिफाइड बिल इस्यु गर्न एप्रुभल दिनु भनेर निवेदन दिएर हामीले यदि त्यो एप्रुभल लियौँ भने त्यस्तो केसमा अब काटिने बिललाई चाहिँ हामी भन्छौँ संक्षिप्त कर बिजक। संक्षिप्त कर बिजकको ढाँचा हेर्नुभयो भने अब हामीले जुन बिक्रीमा संक्षिप्त कर बिजक इस्यु गर्दैछौँ त्यो बिक्रीमा हामीले बायरको नाम, बायरको एड्रेस, बायरको प्यान नम्बर, कति भ्याट कलेक्ट गर्दैछौँ भन्ने कुरा बिलमा लेखिरहनु पर्दैन। यसले गर्दा थोरै मूल्यको बिक्री छ भने त्यसमा हामीलाई बिल इस्यु गर्नलाई अलिकति स्पिड अप हुने भयो। अब कुनै पनि बिल हेरेर संक्षिप्त कर बिजक हो कि होइन भनेर कसरी पत्ता लगाउने भन्दा हाम्रो बिलमा माथिपट्टि संक्षिप्त कर बिजक भनेर लेखिएको हुन्छ अथवा इङ्ग्लिसमा एब्रिभिएटेड ट्याक्स इन्भोइस भनेर लेखिएको हुन्छ। अब नेक्स्ट टाइम तपाईँ भाटभटेनी गएर केही सामान किन्दै गर्दाखेरि जुन हामीले त्यो रिसिप्ट पाउँछौँ त्यो रिसिप्टको माथिपट्टि हेर्नुभयो भने त्यहाँ एब्रिभिएटेड ट्याक्स इन्भोइस भनेर लेखेको देख्नुहुन्छ। एब्रिभिएटेड ट्याक्स इन्भोइस भन्नाले तपाईँले संक्षिप्त कर बिजक पाउनुभयो। अब संक्षिप्त कर बिजकको बारेमा केही जान्नुपर्ने नियमहरूको बारेमा छलफल गरौँ है त। कसले जारी गर्न पाउँछ भन्ने कुरामा हामीले डिस्कस गर्यौँ। कुनै पनि व्यवसायी जसले खुद्रामा कारोबार गर्दै हुनुहुन्छ कर कार्यालय गएर एप्रुभल लिएपछि मात्र है, एप्रुभल लिएपछि संक्षिप्त कर बिजक जारी गर्न पाइन्छ। अब कति बिल रकमसम्म चाहिँ हामीले संक्षिप्त कर बिजक इस्यु गर्न पाइन्छ भन्ने बारेमा पनि बुझौँ। यदि तपाईँले संक्षिप्त कर बिजक इस्यु गर्ने पर्मिसन लिनुभएको छ भने तपाईँले 10,000 सम्मको एमाउन्टमा सामान बेच्दै हुनुहुन्छ भने कर सुद्धा है, कर सुद्धा 10,000 सम्मको तपाईँले सामान बेच्दै हुनुहुन्छ भने संक्षिप्त कर बिजक इस्यु गर्न पाइन्छ। जस्तै उदाहरणको लागि तपाईँको एबिसी भन्ने एउटा व्यवसायी छ जसले संक्षिप्त कर बिजक इस्यु गर्ने पर्मिसन पाउनु भएको छ। तपाईँले 1000 को सामान बेच्दै हुनुहुन्छ भ्याट सुद्धा भने यसमा तपाईँले के गर्न पाउनुहुन्छ, तपाईँले संक्षिप्त कर बिजक इस्यु गर्न पाउनुहुन्छ। तपाईँले 5000 सम्मको गर्दै हुनुहुन्छ पाइन्छ। तपाईँले 10,000 को सामान बेच्दै हुनुहुन्छ, भ्याट सुद्धा 10,000 को सामान बेच्दै हुनुहुन्छ भने यहाँसम्म पाइयो। तर तपाईँले यदि 12,000 को सामान बेच्दै हुनुहुन्छ भने एउटा बिल तपाईँको 10,000 भन्दा बढीको चाहिँ हुन सक्दैन। कुनै पनि बिक्री यदि 10,000 भन्दा बढीको छ भने यसमा तपाईँले चाहेर पनि संक्षिप्त कर बिजक इस्यु गर्न सक्नु हुँदैन। सो तपाईँले के गर्नुपर्छ, यसमा कर बिजक नै इस्यु गर्नुपर्छ। बायरको डिटेलहरू लिएर ती सबै डिटेल फिल गरेर कर बिजक नै तपाईँले जारी गर्नुपर्छ। अब कहिले कहिले के हुन्छ भने खरिदकर्ताले जसले त्यो सामान किन्दैछ उसले चाहिँ थोरै एमाउन्टको सामान किने पनि, जस्तै 5,000 को सामान किन्यो, 5,000 को सामान किने पनि म चाहिँ संक्षिप्त कर बिजक लिँदिनँ है भनेर भन्न सक्छ। त्यस्तो केसेसमा के अगाडिको पार्टीले, विक्रेताले म त दिन्न कर बिजक, तपाईँले संक्षिप्त कर बिजकै लानुपर्छ भनेर कर गर्न सक्छ त भन्ने केसमा हामीले के बुझ्नु पर्यो भने यदि कुनै पनि बायरले अथवा खरिदकर्ताले मलाई त संक्षिप्त कर बिजक होइन है, मलाई त कर बिजक नै चाहिन्छ भन्छ भने 10,000 भन्दा कम भए पनि त्यस्तो केसमा प्रपर ट्याक्स इन्भोइस अथवा भ्याट बिल हामीले इस्यु गर्नुपर्छ। जस्तै उदाहरणको लागि कसैले 5,000 को सामान हामीसँग किन्दैछ, हामी 10,000 सम्म त संक्षिप्त कर बिजक इस्यु गर्ने हो, तर अगाडिको मान्छेले गएर के भन्यो भने होइन मलाई त भ्याट बिलै चाहिन्छ भन्यो भने त्यस्तो केसमा हामीले के गर्नु पर्यो, उसलाई भ्याट बिल नै इस्यु गर्नुपर्छ। अब अर्कोचोटि तपाईँ यदि भाटभटेनी जानुभयो र तपाईँलाई भ्याट बिलै चाहिएको छ भने मलाई त भ्याट बिलै चाहिन्छ भन्नुभयो भने उसले तपाईँको अब डिटेल माग्न थाल्छ, प्यान नम्बर कति हो, एड्रेस के हो भन्ने कुराहरू चाहिँ तपाईँसँग डिटेल माग्छ। त्यही भएर संक्षिप्त कर बिजक हामीले पर्मिसन लिएर जारी गर्न पाउँछौँ। 10,000 सम्मको लिमिट हो एउटा बिलमा र 10,000 भन्दा कमको संक्षिप्त कर बिजक काट्ने क्रममा यदि अगाडिको पार्टीले चाहिँ बायरले मलाई त भ्याट बिल नै चाहिन्छ भनेर भन्छ भने त्यस्तो केसमा फेरि हामीले भ्याट बिल नै इस्यु गर्नुपर्छ। अब एउटा कुरा बुझ्नुपर्ने चाहिँ सर अगाडिको पार्टीले भ्याट बिल नै किन माग्छ त्यसको बारेमा पनि छलफल गरौँ है त। अब हाम्रो भ्याटको नियम अनुसार यदि कुनै पनि खरिदकर्ताले आफूले आफ्नो खरिदमा भ्याट तिरेको छ भने त त्यो त एडजस्ट गर्न पाइन्छ नि, यसलाई नै हामी करकट्टी लिने अथवा इनपुट भ्याट क्रेडिट भनेर भन्छौँ। तर भ्याटको नियममा हामीलाई के भनिदिएको छ भने यदि कुनै पनि खरिदकर्ताले आफूले खरिद गर्ने बेलामा संक्षिप्त कर बिजक लिएको छ भने त्यस्तो केसमा त्यसको भ्याट क्रेडिट चाहिँ क्लेम गर्न पाइँदैन भनेर भन्छ। भनेपछि के रहेछ त भन्दा कुनै पनि खरिदकर्ताले आफूले सामान किन्ने बेलामा भ्याट बिल त लियो तर त्यो संक्षिप्त कर बिजक रहेछ, प्रपर ट्याक्स इन्भोइस होइन, एब्रिभिएटेड ट्याक्स इन्भोइस रहेछ भने त्यो एमाउन्टमा भ्याट तिर्नु भएको छ भने तपाईँले त्यसको भ्याट क्रेडिट क्लेम गर्नै मिल्दैन। बुझ्नको लागि एउटा इक्जाम्पल हेरौँ। जस्तै मेरो चाहिँ एउटा एबिसी भन्ने कम्पनी छ। यो एबिसी भन्ने कम्पनीले चाहिँ भाटभटेनीमा गएर हेर्नु है, भाटभटेनीमा गएर चाहिँ अफिसको लागि चाहिने केही स्टेसनरीहरू किन्यो हामीले। स्टेसनरीहरू हामीले केही किन्यो। यो स्टेसनरी सपोज हामीले 5,000को किन्यौँ। अब बिजनेसको लागि किने हो, हामीले त खर्च क्लेम गर्न मिल्छ, यसमा त भ्याट पनि छ, यसमा हाम्रो भ्याट पनि छ। अब भ्याट पनि छ भनेपछि एबिसीले 5,000को सामान किन्दा जुन भ्याट तिर्छ त्यो त उसले क्रेडिट क्लेम गर्न पाउनु पर्ने हो नि त। तर सिन्स तपाईँले एब्रिभिएटेड ट्याक्स इन्भोइस लिएर चाहिँ यो किन्नु भएको छ, यसमा तपाईँले जति पनि भ्याट तिर्नुभयो त्यो भ्याट चाहिँ तपाईँले क्रेडिट क्लेम गर्न मिल्दैन भन्छ कि एबिसीलाई। त्यही भएर खरिदकर्ता यदि बिजनेस हो जुन भ्याटमा दर्ता छ भने उसले कहिले पनि एब्रिभिएटेड ट्याक्स इन्भोइस लिनु हुँदैन। एब्रिभिएटेड ट्याक्स इन्भोइसको थ्रुबाट हामीले भ्याट तिरेका छौँ भने त्यसको क्रेडिट लिन मिल्दैन। खरिदकर्ताले त क्रेडिट लिन मिल्दैन भन्ने कुरा भयो। अब विक्रेताले त्यसमा कति भ्याट उठायो भन्ने कुरा हिसाब कसरी गर्छ यसको बारेमा पनि छलफल गरौँ। जस्तै हाम्रो एबिसी भन्ने व्यवसाय छ। यो एबिसी भन्ने व्यवसायले यो महिनाभरिमा सपोज हामीले 4 लाखको एब्रिभिएटेड ट्याक्स इन्भोइस इस्यु गरेछौँ। एब्रिभिएटेड ट्याक्स इन्भोइस चाहिँ हामीले इस्यु गर्यौँ 4 लाखको। एउटा मात्रै बिल होइन, मल्टिपल बिलहरू महिनाभरिमा 4 लाखको इस्यु गरियो भने अब हाम्रो एब्रिभिएटेड ट्याक्स इन्भोइसमा त हेर्नु त यहाँ भ्याट भन्ने छुट्टै कोलम हुन्न नि त। त्यही भएर हामी के मान्छौँ भने यसमा भ्याट पनि छ भन्ने मान्छौँ क्या हामी। भ्याट पनि छ भन्ने मान्छौँ, 4 लाखमै भ्याट सुद्धा हो भन्ने मान्छौँ। अब भ्याट कसरी निकाल्नु पर्यो त भन्दा 4 लाख भनेको त भ्याट सुद्धा हो नि त, 113% हो। हामीलाई भ्याटको 13% चाहिएको छ भन्ने मानेर हामीले यसरी चाहिँ भ्याट क्यालकुलेट गर्नुपर्छ। सो हाम्रो भ्याट कति आउँछ भन्दा 4 लाख डिभाइडेड बाई 1.13 इन्टु 0.13 गऱ्यो भने 46,017 मेरो चाहिँ यो महिनाको आउटपुट भ्याट भयो। जुन विक्रेता छ जसले चाहिँ के गरिरहेको छ त भन्दाखेरि संक्षिप्त कर बिजक इस्यु गरेर बिल चाहिँ काटिरहेको छ भने त्यस्तो केसमा जति एमाउन्टको संक्षिप्त कर बिजक हामीले काटेको छौँ त्यसमा 13% भ्याट पहिल्यै छ है भन्ने मानेर हामीले भ्याट क्यालकुलेट गर्नुपर्छ। कसरी गर्ने? डिभाइड बाई 113% इन्टु 13% गरेर 46,017 चाहिँ हामीले सरकारलाई गएर अब यो हाम्रो आउटपुट भ्याट भयो, हामीले गएर सरकारलाई बुझाउनु पर्यो यदि हाम्रो नेट भ्याट पेबल आउँछ भने। व्यवसायले जान्नुपर्ने यस्तै अन्य कर कानुनका नियमका लागि हामीलाई फलो गर्नुहोस्। एकाउन्टेन्ट्स अड्डा।